विक्रम सम्वत 2082 सालमा कालपुरुषको एकादश राशि यानि कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ त, कस्ता परिवर्तनहरू 2082 सालमा रहने सक्नेछन् त, र 2081 सालमा पूर्ण बन्न नसकेका हरेक कार्यहरू 2082 सालमा सफलता बन्ने योगहरू बनेको छ या छैन, र तपाईलाई 2081 सालमा शनिको मध्य साढे साती दशाबाट ग्रसित रहनु भएको थियो, के 2082 सालमा शनि दशाले तपाईलाई छोड्ने गर्दछ अथवा छोड्दछ अथवा के हुन्छ? तपाईको विद्या क्षेत्रदेखि लिएर राजनीतिक क्षेत्र र राजनीतिक क्षेत्रहरूदेखि लिएर तपाईको चिकित्सा क्षेत्र र वैदेशिक क्षेत्रसँगको अन्तर सम्बन्धहरू के कस्तो रहनेछ त? चार चारवटा ग्रहहरूले राशि परिवर्तन गर्दैछन्, जुन धर्म, अर्थ र काम मोक्ष प्रदान गर्ने ग्रहको रूपमा पनि लिने गर्दछ। धर्मको रूपमा देवगुरु बृहस्पति, अर्थको रूपमा शनि र धर्म, अर्थ अनि कामको रूपमा राहु ग्रह अनि मोक्षको रूपमा केतु ग्रह, यी चारवटा राशिहरूमा अथवा चारवटा ग्रहहरूले पनि आफ्नो पूर्व राशिलाई छोडेर पर राशिमा परिवर्तन गर्दैछन् अथवा अर्को राशिमा परिवर्तन गर्दैछन् त। यी ग्रहहरूको परिवर्तन कुम्भ राशि भएका व्यक्तिहरूको लागि सफलतातिर लम्क्याउँदैछ या अथवा असफलतातिर धकेल्दैछ त? यी चारवटा राशिहरूको के कस्तो रहेको छ त? 2082 साल समग्र हिसाबले के कस्तो रहनेछ त? म अन्तिमसम्म चर्चा परिचर्चा गर्नेछु। महानुभाव अनि मित्रवर्गहरू, कुम्भ राशि भएका व्यक्तिहरूले त यो भिडियोलाई नछुटाउनु होला अथवा अन्तिमसम्म अवश्य सुन्नुहोला, किनकि तपाईको लागि जीवन उपयोगी टिप्स पनि बताइनेछ। शनिको अन्त्य साढे साती दशा रहेको छ र अन्त्य साढे साती दशा निवृत्तिको लागि तपाईले कस्ता कस्ता कार्यहरू गर्न सक्नुहुन्छ त, म टिप्सहरू पनि अन्तिममा बताउनेछु। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूले भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म अवश्यमेव हेर्नुहोला भन्ने पनि विशेष गरेर अनुरोध पनि मैले गरेँ, किनकि अर्ध ज्ञान बीच समान रहने गर्दछ र तपाईले आधा ज्ञान लिनुभयो, त्यसमा भएको केही अशुभ तत्त्वलाई शुभमा परिणत गर्ने के कस्तो रहेको छ र के कारणले गर्दा अशुभतातिर धकेलिरहेको छ त भन्ने कुराहरू पनि बुझ्नु आवश्यक रहने गर्दछ। त्योभन्दा पहिले तपाई यो च्यानलमा यदि नयाँ भर्खरै पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो विशेष यो प्रस्तुतिलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ विशेष गरेर कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। अब कुन ग्रह कति गते अथवा विशेष गरेर राशि परिवर्तन गर्नेछन् त? जुन देवगुरु बृहस्पति रहेका छन् वैशाखको 29 गते मिथुन राशिमा अथवा वृष राशिलाई छोडेर मिथुन राशिमा प्रवेश गर्नेछन् भने जुन शनि ग्रह रहेका छन् विक्रम सम्वत 2082 सालको वैशाखको 6 गते कुम्भलाई छोडेर मीन राशिमा परिवर्तन गर्नेछन् र राहु ग्रह रहेका छन् जेठको 4 गते, जुन राहु रहेका छन् जेठको 4 गते मीन राशिलाई छोडेर कुम्भ राशिमा रहनेछन् भने केतु पनि जेठको 4 गते जुन अथवा 5 गते कन्या राशिलाई छोडेर सिंह राशिमा परिवर्तित गर्नेछन्। यी चारैवटा ग्रहहरूले जीवनहरूमा ठूला उतार चढावहरू पनि अवश्य ल्याउने गर्दछन्। अब म ढिला नगरेर म विषयवस्तुतिर विशेष गरेर लिएर जाँदैछु कुम्भ राशि भएका व्यक्तिहरूलाई। र शनिको साढे साती दशा के कस्तो रहेको छ भन्ने कुराहरू पनि म तपाईलाई विशेष गरेर अवगत गराउँदैछु। र शनिको मध्य साढे सातीलाई छोडेर अन्त्य साढे साती दशा भने तपाईको लागि वैशाखको 6 गतेबाट मध्य साढे साती दशा निवृत्ति प्राप्ति भएर अन्त्य साढे साती दशा कुम्भ राशिलाई 2082 सालमा विशेष गरेर रहनेछ। र अब यसको फल के रहेको छ त? यदि शनि अशुभ भएको खण्डमा तपाईलाई अपव्यय हुन सक्छ, कार्यहरूमा विलम्बता हुन सक्छ, मान प्रतिष्ठाहरूमा कमी रहन सक्दछ, मनमा खिन्नता रहन सक्दछ, कार्यक्षेत्रहरूमा सफलता असफलता दिलाउनेछ र पशु चौपायाहरूबाट हानि हुनेछ, शरीरहरूमा आलस्यको वृद्धि हुनेछ, सत्वगुणको कमी रहनेछ, तामसिक प्रवृत्ति अनि तामसिक विचारहरू विशेष गरेर बढेर जानेछन्, चोरीका आरोपहरू लाग्ने, केही धनहरू नासिने, शरीरहरूमा कष्टहरू रहने र झुट्टा आरोपहरू लाग्ने र हरेक क्षेत्रहरूमा अथवा शरीरको जुनसुकै क्षेत्रहरूमा पनि रोगहरूबाट पनि ग्रसित रहनुपर्ने स्थिति पनि रहन सक्दछ र स्वजनहरू अनि इष्टमित्रहरूसँग पनि वैरभाव अथवा दुश्मनी पनि विशेष गरेर बनाउन सक्दछ। वाद विवाद हुने, नराम्रो कार्यहरूमा मन जागृत हुने जस्ता विविध कुराहरूबाट भने जीवनहरूमा अलिकति शनिदेवले शनि ग्रह यदि कमजोर भएको खण्डमा भने यी फल तपाईँ विशेष गरेर रहिरहनेछन्। र तपाईँको कार्यक्षेत्रहरूमा विलम्बता, व्यापार व्यवसायहरूमा कमी, आर्थिक उन्नतिहरूमा बाधा अवरोध जस्ता र जो जीवनहरूमा भोग गर्ने, सुख गर्ने, आर्थिक लाभहरू प्राप्ति गर्ने के कस्ता प्रकारका फलहरू हुन् ती सम्पूर्ण क्षेत्रहरूमा भने केही कमीपन भने अवश्य ल्याउनेछ। यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह अरिष्ट रहेका छन् भने तपाईँले नववर्ष अथवा 2082 सालको वैशाखको कुनै न कुनै शुभ दिन पारेर रुद्राभिषेक आदि कार्यहरू गर्नु भने तपाईको लागि लाभकारी अनि सिद्ध रहनेछ।
किनकि शनि ग्रह तपाईको राशिमा अब 2.5 वर्षसम्मको समय अवधि तपाईको पाउमा बसेर राज गर्नेछन् र तपाईले प्रगति गर्ने प्रगतिमा बाधा विशेष गरेर प्रदान गर्न सक्दछन् र तपाईलाई उन्नति दिइरहेका छन्, हरेक क्षेत्रहरूमा सफलता दिलाइरहेका छन् भने दुखी गरिबहरूको सेवा गर्दै जानुहोस्, सबैलाई सम्मान भाव सम्भावले हेर्दै जानुहोस् भने तपाईको भाग्य अवश्यमेव शनिदेवले अवश्यमेव चम्काउनेछन्, व्यापारहरूमा उन्नति प्रदान गर्नेछन् र हरेक क्षेत्रहरूमा आर्थिक कारोबारको क्षेत्रहरूमा विशेष गरेर अब्बल अनि सक्षम बन्ने व्यक्तिहरूलाई अवश्यमेव प्रदान गर्नेछन् र नवीनतम कार्यहरूलाई प्रारम्भ गर्ने, नवीनतम ऊर्जाहरू शरीरहरूमा प्राप्ति हुने जस्ता विविध कुराहरू पनि तपाईको जीवनहरूमा रहिरहनेछ। मित्रवर्गहरू, यो त थियो कुम्भ राशिमा भएको अढाई अथवा मध्य साढे साती दशालाई छोडेर अन्त्य साढे साती दशाको विशेष फल थियो भने अब ग्रह गोचरीय स्थिति के रहेको छ त अगाडि बढ्दै जाउँ। जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई लग्न भावमा राहु, बोल्दाखेरि विशेष गरेर विचार गराउनु होला र जुन अकस्मात रूपमा तपाईलाई केही धन भयो, मान सम्मानहरू भयो, जुन नपत्याउने खोलाले बगाउँछ भने जस्तै गरेर अप्रत्याशी रूपमा हरेक क्षेत्रहरूबाट तपाईलाई लाभ प्राप्ति हुन सक्दछ। अकस्मात रूपमा तपाईलाई चिट्ठाहरू पर्न सक्छ, लटरीहरू पर्न सक्छ, अकस्मात रूपमा पैतृक सम्पत्तिहरू प्राप्ति हुन सक्छ। आफूले नासिएको जुन पद अथवा नासिएको धन, हराएको सम्पत्ति सबै कुराहरू पनि प्राप्ति हुने जस्तो विशेष कुराहरू अकस्मात रूपमा प्राप्ति हुने, अकस्मात रूपमा दुर्घटनाहरू हुने जस्ता आकस्मिक रूपमा पनि तपाईलाई विशेष गरेर राहुको प्रेडिक्सन तपाईको विचार भागमा रहेको छ। त्यसै कारणले गर्दा केही पनि नवीनतम कार्यहरूलाई थालनी गर्नुभन्दा पूर्व नै सोचेर र पारिवारिक राय सल्लाहदेखि लिएर आफ्नो दाजुभाइहरूसँगको एउटा जुन सानो सल्लाहहरू गरेर कार्य गर्नुहोला, तब मात्रै तपाईको लागि लाभप्रद सिद्ध अवश्यमेव बन्नेछ। 2082 साल भने अत्यन्त लाभकारी रहनेछ मित्रवर्गहरू, जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई। र द्वितीय भावमा शनिदेव गएर बसेका छन् अथवा रहनेछन् वैशाखको 6 गते पश्चात। द्वितीय भाव भनेको तपाईको बाणीको भाव हो, धनको भाव हो, कुटुम्बको भाव हो। धन भाव भयो, कुटुम्ब भाव भयो, बाणी भाव भयो, इष्टमित्रहरूको सम्बन्धहरूमा अलिकति कमजोर स्थिति, कमजोर पक्ष रहन सक्छ। आर्थिक हिसाबले तपाईलाई अलिकति चेपिन सक्नुहुनेछ। अलिकति केही कार्यहरू गर्दै जाँदाखेरि व्यक्तिहरूलाई ऋण लाग्दछ, सबैलाई थाहा भएकै कुरा हो। तर कार्य नगर्दा नगर्दै पनि ऋणमा थपिनु, एकपछि अर्का समस्याहरू आउनु र ती समस्याहरूलाई सुल्झाउँदा सुल्झाउँदै आफ्नो जीवन पनि जुन विशेष गरेर सङ्घर्षशील बन्ने नै विशेष गरेर स्थिति पनि कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहेको छ। र तेस्रो भाव अत्यन्त बलवान रहेको छ। पराक्रम, बल, बुद्धि, विवेकहरू बिस्तारै बढेर जानेछ भने सुख भावमा शुक्र ग्रहको युति हरेक प्रकारका सुख, चाहे भौतिक सुख होस् चाहे आध्यात्मिक सुख होस्, हरेक प्रकारका सुखहरूबाट विशेष गरेर भोग गर्न सक्ने स्थिति पनि बनेको छ भने पढाइ लेखाइ क्षेत्रहरूमा जुन पढाइ लेखाइ क्षेत्रहरूमा बुध ग्रहको इन्ट्री भएको छ र पढाइ लेखाइ क्षेत्रहरूलाई पनि सबल अनि सक्षम बनाउनमा अवश्यमेव शक्तिशाली बन्नेछन्। जुन देवगुरु बृहस्पतिले पनि पढाइ लेखाइलाई एकदम नवीनतम हिसाबले अगाडि बढाउँदै जानेछन्। नयाँ कार्यशैली, नयाँ पढाइ शैलीले गर्दा भने पढाइहरूमा पनि एकदम उल्लङ्घ्य रूपमा सफलताहरू भने देवगुरु बृहस्पतिले प्रदान गर्नेछन्। भौतिकतालाई छोडेर आध्यात्मिक चिन्तनहरूमा विशेष गरेर मन लाग्नेछ भने तपाईको शिरोपरि कुलदेवता अनि पितृहरूको आशीर्वाद सदैव प्राप्त बनिरहनेछ। तपाईको लागि देवगुरु बृहस्पतिले हरेक प्रकारका सुख सम्पत्तिहरू पनि प्रदान गरिरहेका छन्। छैटौं भावमा चन्द्रमा ग्रह, अलिकति चिसो चिजहरूबाट विशेष गरेर बच्नुहोला, चिसो चिजहरूलाई ग्रहण नगर्नुहोला र तपाईलाई रक्तसँग सम्बन्धित, जलहरूसँग सम्बन्धित केही न केही समस्याहरू पनि विशेष गरेर रहन सक्छ, सावधानी रहनुहोला भने त्यस्तै गरेर सातौं भावमा केतु, पारिवारिक समस्याहरू, श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू टुट्ने, कुराहरू नबन्ने, वैवाहिक जीवनमा बाँधिने अथवा वैवाहिक सुखहरू, स्त्री सुखहरू प्राप्ति गर्ने यदि सोच बनाइरहनु भएको छ भने तपाईको लागि त्यति लाभकारी सिद्ध भने यो समय रहेको छैन। र त्यस्तै गरेर आठौं भावमा देव अथवा बुध ग्रह गएर बसेका छन् अथवा बुधको राशि गएर बसेको छ। आकस्मिक रूपमा ज्ञान, ध्यान, धर्म, कर्महरू, आध्यात्म अनि भक्तिभावतिर मनहरू विशेष गरेर गइरहनेछ भने आठौं भाव भनेको तपाईको आयु हो, आयुलाई पनि विशेष गरेर वृद्धि गर्दै जानेछन्। जुन नवम भावमा शुक्र ग्रह गएर बसेका छन्, जसलाई भाग्य भाव भनेर भनिन्छ, धर्म कर्म भाव भनेर भनिन्छ, आफ्नो जीवनलाई परिवर्तन गर्ने भाव भनेर भनिन्छ र यो भावहरूमा पनि विशेष गरेर शुभता, शुभ ग्रहहरूको बाहुल्यता भएको कारणले गर्दा धार्मिक कार्यहरू, धार्मिक यज्ञ अनुष्ठानहरूमा सहयोगी रहने अथवा गुरुहरूको कृपा विशेष गरेर रहिरहने र आफ्नो पितृहरूको आशीर्वाद पनि सिरोपरि रहिरहने गर्दछ भने कर्मक्षेत्र पनि मंगल ग्रह गएर बसेका छन्। कर्मक्षेत्रहरू पनि विशेष गरेर सबल रहनेछ, उन्नति प्रदायक हुनेछ, लाभदायक रहनेछ र लाभदायक सिद्ध पनि विशेष गरेर हुनेछ भने आय भावमा देवगुरु बृहस्पति गएर बसेका छन्। आय क्षेत्रहरू पनि एकदम सुदृढ बन्दै जानेछ। आयको कारणले गर्दा हजुरका रोकिएका हरेक कार्यहरू भने 2082मा लिएर पूर्णतामा बदल्न सक्नुहुनेछ। हरेक क्षेत्रमा भने विशेष गरेर आय क्षेत्रहरू मजबुत रहेको छ भने व्यय क्षेत्रमा शनिको राशि परेको छ। विशेष गरेर अलिकति सावधानी रहनुहोला। नराम्रो कार्यहरूबाट, नराम्रो क्षेत्रहरूबाट तपाईको धन पैसाहरू नासिन सक्दछ, मान सम्मान नासिन सक्दछ, देखि लिएर तपाईको विद्या नासिन सक्दछ। जस्ता आफ्नो समाजमा एउटा लोकप्रिय व्यक्ति हुनुहुन्थ्यो भने अलिकति लोकप्रियतालाई अलिकति गुमाउन सकिनेछ र जेल नेलहरूको यात्राहरूको योगहरू विशेष गरेर बन्दछ। विशेष गरेर सावधानी रहँदै नवीनतम कार्यहरूलाई अगाडि बढाउँदै र पुराना कार्यहरूलाई अथवा सुधार्नुपर्ने कार्यहरूलाई सुधार्दै अगाडि बढ्दै विचारहरूमा परिवर्तन गर्दै र जुन आफ्नो हिँड्ने बाटोलाई परिवर्तन गर्दै, सोच्ने सोचाइलाई परिवर्तन गर्दै, शिक्षा नीतिलाई परिवर्तन गर्दै र आफ्नो गर्ने कार्यशैलीलाई विशेष गरेर परिवर्तन गर्दै तपाईँ यदि अगाडि बढ्नुभयो भने अवश्यमेव नै कुम्भ राशि भएका व्यक्तिहरूलाई भने लाभकारी सिद्ध भने 2082 साल रहनेछ। किनकि खाली घडामा अमृत राखे अमृत र जल राखे जल बन्दछ। त्यस्तै गरेर तपाईको लागि अमृत तुल्य समय भने 2082 साल रहेको छ। हरेक क्षेत्रहरूमा सफलता र उन्नति प्रदान गर्ने मान सम्मानहरूमा बढ्ने योग भएको छ भन्दै तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि म आज यो विशेष प्रस्तुतिबाट म ओझेल हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। भगवान सदैव दाहिना भएर हजुरका।